My God, how big. नमस्कार सबैजनामा। आज हामी एउटा सानो भ्लग बनाउन गइरहेका छौँ। तपाईँले दृश्यमा पछाडि देखिराख्नु भएको छ, निकै सुन्दर, अति नै राम्रो ब्युटिफुल ठाउँ देखिराख्नु भएको छ। यो हेर्दा झट्ट हाम्रो नेपाल जस्तै देखिन्छ, सुन्दर होइन, तालहरू पोखरीहरू भएको ठाउँ होइन, मजाले देख्न सकिन्छ। तर यो यतिखेर यो म बसेको ठाउँ, यो म बसेको लोकेसन नेपाल नभएर मलेसिया रहेको छ। म तपाईँहरूलाई पछाडिको, मभन्दा पछाडि उता अघिल्लो भागतिर चाहिँ दृश्य पनि देखाउन चाहन्छु। ठ्याक्कै हेर्दा नेपालको झल्को मेटाउने खालको चाहिँ दृश्य चाहिँ हामीले वातावरणहरू यहाँ प्रकृतिले दिएको भनौँ न, वातावरणहरू चाहिँ देख्न सकिन्छ है त। एकैछिनमा तपाईँहरूलाई त्यो देखाउन जाँदैछु। अब म क्यामेरा घुमाउँदैछु यहाँ। अब तपाईँहरू पछाडि अब देख्न सक्नुहुन्छ त्यो ठुलो जङ्गल छ होइन त। यो जङ्गल चाहिँ मलेसियाको जङ्गल हो। यो ठ्याक्कै हाम्रो नेपालकै जङ्गलहरू जङ्गल बराबरै देखिन्छ। नेपालमै पाइने रुख बिरुवाहरू यहाँनिर पाइन्छ। यहाँ यो चाहिँ निगालो है त, हाम्रो नेपालमा निगालो भनिन्छ होइन। त्यही निगालो चाहिँ यहाँ यसरी चाहिँ लगाइएको छ। यो पनि भयो होइन। एकदम यहाँ चाहिँ रुख बिरुवालाई चाहिँ एकदम संरक्षण गरेर चाहिँ राखिने गरिन्छ। हाम्रो नेपालमा जस्तो काट्ने भड्काउने होइन, दारहरू चाहिँ अब काठहरू चाहिँ कस्टरी गर्ने भन्ने छ हुन्छ नि त। त्यो चाहिँ हाम्रो नेपालमा जसरी गरिन्छ त्यो किसिमको चाहिँ यहाँ पाइएन। अवैध रूपमा चाहिँ त्यसरी चाहिँ काठहरूलाई चाहिँ जङ्गलमा गएर काटेर प्राणी गरेर तपाईँको के भन्छ यो ट्र्याक्टरहरू गाडीहरू बोलाएर चाहिँ होइन, त्यसरी चाहिँ तस्करी भन्छ कि के भन्छ होइन, तस्करी हो, त्यो चाहिँ पाइँदैन मलेसियामा। यो चाहिँ एकदम राम्रो छ। यहाँ चाहिँ रुख बिरुवालाई एकदम संरक्षण गर्छ यहाँ चाहिँ मलेसियामा होइन। अब म यहाँ धेरै देखाउन सक्छु, पछाडितिर देखिराख्नु भएको छ होला। कति राम्रो दृश्य हामीले यहाँ अझै हेर्न सकिन्छ। आज म तपाईँहरूलाई एउटा गार्डनभित्र भएको सबै दृश्यहरू चाहिँ देखाउने कोसिस गरिरहेको छु। यतातिर पनि हेर्न सकिन्छ, सानसानो तालहरू छन् होइन। यहाँ चाहिँ विशेष गरी डेटिङ आउने ठाउँ भन्दा पनि हुन्छ है। अब हामीले त कसको डेटिङ आउने होइन, हामी चाहिँ सिङ्गल लाइफ is rock भने जस्तै होइन। ओ my God, सर्प सर्प भनेर त के भन्ने होइन। त्यहाँ कछुवा चाहिँ रहेछ, त्यहाँ देख्न सक्यो त्यो माथि होइन त। ल, तर यो भित्र चाहिँ अजिङ्गरहरू छ होला है। वाह, कति राम्रो चरा, कति राम्रो चरा उडेर सुगा हो कि के हो है, सुगा जस्तै त। ल हेर्नुहोस् त, वाह क्या दामी चरा, सुगा जस्तै छ त्यसको चुच्चो मुखको त, दामी। उत्तर बग्ने उत्तर गङ्गा गयो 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 गयो। ल आज चाहिँ निकै राम्रो भ्लग बन्छ भन्ने मलाई लागिरहेको छ। ठाउँको दृश्यहरू चाहिँ सिन भनौँ न कैद गर्ने कोसिस भइरहेको छ यहाँ। हिँड्दा हिँड्दै थाक्यो पनि। वाउ कति राम्रो ढुकुर, सानो ढुकुर हेर त, गएर फुर्र भुर्र उडेर चाहिँ गएर बस्यो। यहाँ कमलको फुल पानीमा फुल्दै रहेछ। यो देखिसकेपछि मलाई पनि एउटा गीत गाउन मन लाग्यो है त। पुरानो भाका म गाइदिन्छु ल। कमल फुलेको बिर्से एउटा बटौले बजारमा सँगै डुलेको। ल गीत पनि गाइयो। औ my God, कसो लड्यो यहाँनिर? केही छैन, म लडेँ पनि म चाहिँ यहाँ भिडियो बनाउने काम धमाधम गरिराखेको छु। यहाँ यस्तो दामी रुखहरू रहेछ, वा हेरिराख्ने खालको होइन। वन जङ्गलमा घुम्न मन छ, नयाँ नयाँ जीव जन्तु हेर्न मन छ, हेर्न मन छ। छ यार, ल झऱ्यो, कति ठुलो माछा यार। कालो केसमा रेली मै बाँधेको रिबन, तिमीलाई सम्झी रेली मै बिताउँछु जीवन। कालो केसमा रेली मै बाँधेको रिबन, तिमीलाई सम्झी रेली मै बिताउला जीवन। हा हो ओ my God, कति ठुलो गोरो। ओ my God, oh my God, how big.
माथि आउँछ जस्तो त। ल ल माथि पो आयो यार। टोक्छ क्या।
यसले टोक्दैन। ल यतै आयो कि के हो? यता हामीलाई टोक्न आउला जस्तो छ।
बाटो ठिक हो यार।
बाटो छ कि है यसले? तर हाउ ठुलो यार। ओ my God, सर्ट डोकुरेर यतातिर टोक्न आउने त भन्ने डर छ है। म त सर्प भनिराखेको पहिला त। ओ my God, आज चाहिँ पहिलोपटक हामीले यो गोरोलाई चाहिँ कैद गरेका छौँ यहाँनिर।
ए यहाँबाट माथि चढ्न नसक्ने भएको चाहिँ ठुलोबाट आएको रहेछ।
ल हेर्नुहोस् त। ल अब चाहिँ यो पानीभित्र जाँदैछ है त। ल आज चाहिँ निकै अजिब, यसलाई हाम्रो नेपालमा चाहिँ गोरो भनेर भनिन्छ। ल पानीमा गइसक्यो है त। तर यो एकदम डेन्जर, बेबो भन्छ अरे मलाई भाषामा चाहिँ।
मलाई भाषामा के भन्छ?
ल गयो ल। वाउ, कति राम्रो।
नेपालमा हामी बाह्रमा टिपेको भनेको त्यही हो।
ओ my God, यहाँको मेन ठाउँ चाहिँ यो I love typing यो भन्ने ठाउँमा चाहिँ आज हामी घुमघाम गऱ्यो। यो दृश्य चाहिँ आज भ्लगमा कैद भएको छ।